हेर्नु न, हामीलाई हतार छ, गाह्रो मात्रै राखेको।
लागेको भए के हुन्थ्यो, म यहाँ उभिएको छु, मै मरेको भए के हुन्थ्यो भन्ने क्वेसन गर्ने हो र? यहाँ अब एक्सिडेन्ट भयो, जोग्यो जोग्यो भने उपचार गर होइन, मरेको भए त अब जे हुन्थ्यो भइहाल्थ्यो। यहाँ गाडीको बेलुका ठोकेर गइसक्यो, मरिसक्यो मान्छे त।
हामी सर हामीलाई ढिलो भइसक्यो, यो मान्छेलाई हामी उपचार गर्दैछौँ। अब यो पनि यहाँ बसेर के गर्ने?
यहाँ सुन, तपाईँ कुनै मान्छे छ बोलाउनु, उसलाई लगेर जान्छ, उपचार गर्नु, तपाईँहरू कहाँ जानुहुन्छ त है?
सबजना मलामी हो, हामी सबैजना मलामी हिँड्दैछ।
अब के गर्नु त, दशा लागेपछि यस्तै हो। अब हामीले पनि हामी अहिले छोड्यो भने अहिले जनताहरूले यहाँ आयो उसलाई छोडो भने पुलिस घुसकाएर छोडो भने भनिहाल्छ।
उपचार हामी आफै गरेर जान्छौँ भनिरहेको छौँ, हामी आफै उपचार गर्न जान्छौँ त भनिरहेछौँ सर।
हामी छोड्ने सरकारमा त कुरा गर नि त तिनीहरूसँग ल
अरे दाइ यार आउनु न, उपचार गर्ने
यतातिर।
जोसुकै जहाँसुकै भए उपचार त गर्नु, हामीलाई ढिलो भइसक्यो।
हस्पिटलमा
यो मान्छे अप्ठ्यारो यार,
गर्नुपर्ने छ भने हस्पिटलमा जानु होइन, उनीहरू अनि गएर गरेर
तपाईँलाई खाइदिन्छ।
बरु मान्छे उतै बोलाउनु तपाईँको हस्पिटलमा त्यही त
हस्पिटलमा बोलाउँछ, कुन हस्पिटल जाने हो?
ए यो मान्छे ठग हो क्या, चोर हो यो।
झुकिरहेको पेनफुल भइसक्यो भन्दै हुनुहुन्थ्यो त, हस्पिटल झन् टाढो अन्त।
मान्छे यहाँ के भएको पनि भइसक्यो।
यसो गर्नु न,
उपचार गरिदिन्छु भनिरहेको छु, अब के गर्नु त यार?
तपाईँ यसो गर्नु न त, त्यहाँ बिएमईमा जानु, हामी त्यहाँ पुलिसमा भनिदिन्छौँ। त्यो यो उसमा लिएर जानु त उपचार गर्ने गर्नु, ऊ आएपछि अनि यहाँ यसको डकुमेन्ट यहाँ आउँछ मसँग, मेरो डकुमेन्ट हुन्छ यहाँ।
एकदम एकदम डेन्जर छ कि यो ठाउँमा अहिले। उताबाट नि बाइक आइरहेको हुन्छ नि, त्यो बनाउँदै कबाडी तलले बनाएको छ कि।
यहाँ त प्रायः तपाईँको ट्रक अस्ति यहाँ हेर्नु, यहाँ पोल यहाँ आएको छ,
हो, यहाँ धेरै एक्सिडेन्ट देखाएको छु मैले।
अनि फेरि स्पिड बढी आउँछ क्या यहाँ।
तपाईँको त्यो स्विमिङ पुल छ नि अगाडि, हेर्दा हेर्दा चिया खाएर बसिरहेको थिएँ, एउटा आइमाई क्रस गरी त्यो केटोले कन्ट्रोल गर्दा गर्दै कानबाट भुल्ल रगत आइसक्यो। म त मऱ्यो भन्थेन थिएँ। 5 दिनपछि मलाई कस्तो ठिक भएर बिएनबीमा हेर्नु गएको, बाँचेर गयो। त्यस्तो हुँदो रहेछ। यहाँ उताबाट मोटरसाइकल आउँछ नि भित्र, अब त्यो बाध्यताले आउनुपर्ने थियो कि साइड लाइट च्याप्दै। हेर्नु त यो यतातिर घर हुनेहरू कताबाट आउँछ?
गाह्रो छ क्या।
त लफडाइ गर्न खोजिरहनु भएको छ।
हस्पिटलमा गएर अब
हाम्रो पनि काम हुन्थ्यो, तपाईँ पनि अफिस
उपचार गरेर अनि आउनु, अनि त्यसो कागजपत्र मैले राखिरहेको
हतार छ भने
त्यसपछि कहाँ कहाँ के के गर्नुपर्छ तपाईँहरूले गर्नु क्या, पहिले चाहिँ उपचार गर्नु।
र उपचार गरेर आएपछि म त्यो
त्यही त, उपचार गर्न पनि मान्छे त हुनुपर्छ नि भाइ। अनि
भाइ आउँछु डकुमेन्ट यहाँ मसँग हुन्छ, तिमीले काट्दैन है, उपचार गरेर ल्याऊ, काट्दैन।
र अरू कुरा के? ए मुख थप जे पाए त्यही मुख छाडिरहेछ।
अहिले कल गऱ्यो भने ट्राफिक आएपछि काटिदिन्छ है। उपचार गरेर आऊ, म डकुमेन्ट मसँग हुन्छ, म यहीँ ड्युटी हुन्छु, अनि आउनु है। फर्केर आउने, उहाँलाई पनि लिएर आउने है। फेरि उसलाई हेर्नु पऱ्यो नि त, मैले उपचार गरेँ गरेन भनेर है, लिएर आउने, सँगै आउने झुकेर है। ल जानु त,
ल एउटा ट्याक्सी खोजौँ, म ट्याक्सीमा जान्छु। म बस्दिनँ त्यसरी हौ, म बस्दिनँ। यहीँ हो, ट्याक्सीमा जाँदा हुन्छ। म ट्याक्सीमा जान्छु, ट्याक्सी।
ल ऊ ट्याक्सीमा जान्छ, तपाईँ किन उसँगै जाँदा भइगयो नि त भाइ, किन उसँगै जाऊ?
ल ट्याक्सी जाउँ।
बाबाको टोल मा यहाँ यसकोतिर यो पाइला यात्रा हो, बाटो काट्दाखेरि नबिग्रिने त।
बढी नबोल्नु फेरि हिँड्नु भनिरहेको छु, बढी नबोल्नु हिँड्नु भनिरहेको छु।
अब यिनीहरूलाई दुईजनालाई म पठाइरहेको छु, डोको कागजपत्र राखेर भने।
बढी नबोल्नु फेरि के लिएर आऊ, किन लिएर ट्याक्सीमा जानु तपाईँ लिएर आउनु।
त्यसो गर।
जाहेर गरेँ मैले, अब सुटी राख्ने, उपचार गरेर आएपछि अनि मात्रै दिने भनेर। अब मैले पनि माथिको आदेश मान्नुपर्छ भाइ, मेरो टाउको पनि जानु पऱ्यो।
त्यो त
अब ऊ
भोलि यहाँ त्यसले के गरे छोरी भनेर भन्दैन मलाई। मेरो उपचार गरेर आऊ, यहाँ हुन्छ बरु छिटमा ट्राफिकले भन्यो छिटमा काट्न लगाइदिन्छु, तिमीहरू जाऊ उपचार गरेर आऊ।
अनि यो मान्छेले हेर्नु न अब के कुरा गरिरहेछ यो मान्छे।
जान्छ उहाँ, जान्छ जान्छ जानु न।
जाने भनेर भनिरहेको उपचार गरेर ल्याइदेऊ न, किनभने उहाँलाई पनि त साथी चाहियो नि त एकजना।
अनि खोइ त त्यो मान्छे,
त्यो मान्छेबाट मुख नछाडा भाइ फेरि भन्दैछु, त्यो मान्छेबाट मुख नछाडा बुझ्यौ।
यो मान्छे, यो मान्छे यो मान्छे यो मान्छे खोइ त,
होइन मान्छे त्यहाँनिर बसिरहेको छ, मान्छे बसिरहेको छ,
सुन्नु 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 बहिनी,
यो मान्छे भन्नाले
उहाँलाई पनि त साथी चाहियो नि त,
चाहिन्छ कि यता सुन्नु न।
के भयो?
अब यो भाइहरूले यता सुन्नु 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 सुन्नु, कुरा सुन्नु न।
साथी पनि त चाहियो नि त। उसले त उता ल्याएर छोडिदिन्छ होला, मैले त लिएर जानु पऱ्यो घर।
यो भाइहरूले नि उपचार गर्छु भन्दैछ होइन, तपाईँहरू पनि जानु, उनीहरू पनि जान्छ।
भने त्यही त, अब ट्याक्सी लिएर जाँदा भयो नि त। जाने भनिरहेको छ, जाने भनिरहेको छ।
यो बिचमा यहाँ त्यो डिस्कस गर्ने कामै छैन।
को तिम्रो को मान्छे जान्छ? ल म तपाईँले पठाउँछु, तपाईँले पठाउँछु, तपाईँले पठाउँछु। उता साइडमा हिँड त ल। को जाने उता? भोलि को जाने? तिमी जाने?
लफडा
दाइलाई फोन गरिदिउँ,
दाइलाई फोन गर, सबैभन्दा बुद्धिमानी दाइलाई फोन गर।
उता साइडमा हिँड, म लिएर आउँछु मान्छेलाई। उता साइडमा हिँड न, उता ट्याक्सी रोक, उता ट्याक्सी रोक।
मुख छाडेर मुख खुट्टो छ, उल्टै मोटरसाइकलले हान्दियो, उल्टै त मुख छाडेर ढोको त
यहाँ सुन्नु न, यहाँ तपाईँ बिएमजीमा जानु, पहिला उपचार गराउनु न, त्यसपछि के गर्नुपर्छ गरौँ।
दाइलाई
पख्नु पख्नु।
मैले ट्याक्सी लिएर आउँदैन त। अनि
ट्याक्सी उतापट्टि जानु न, उतापट्टि हिँड्नु न।
तिमी फोन गर, फोन लगाएर सरसँग कुरा गराइदेऊ न, सकिन्छ क्या।
कसलाई कोसँग कुरा गर्नु खोज्नुभयो भन्नु न।
खोइ त ट्याक्सी पो कहाँबाट आउँछ?
किन आत्तिएको हौ?
ट्याक्सीमा
ल आउनु बस।
जान फोन।
ल जानु जानु जानु। ल ए त्यो हेलमेट खै, हेलमेट लगाएर के गर्छ? लैजाउँ लान्छ।
होइन हौ, साथी माथि हो के उसको राम्रो थियो, अलिकति गाउँमा
कहिलेकाहीँ यसो गाउँ जाँदाखेरि गाडीमा साथी हुन्छ।
उसको लामे छापो मेरो खोटाङ।
ए गाउँको साथी।
कस्तो रियाक्सन गरे लाग्छ। कता हेरेर बस्ने यस्तो ढिलो भइसक्यो कस्तो यार,
यस्तै हो। साथीहरूको कामै।